मानव अधिकार तथा शान्ति समाजले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलगायतलाई कारबाही गर्न माग गरेको छ। जेनजी आन्दोलनका क्रममा भएको जनधनको क्षतिको छानबिन गरी जिम्मेवार नेताहरूलाई कानुनी दायरामा ल्याउनुपर्ने समाजको भनाइ छ। सभापति रेणुका पौडेलद्वारा जारी विज्ञप्तिमा भ्रष्टाचार, कुशासन र राजनैतिक नेतृत्वको दण्डनीयतालाई मूल कारण ठहर गर्दै सुधारका लागि ठोस कदम चाल्न सरकार र सबै राजनैतिक दललाई आह्वान गरिएको छ। समाजले आन्दोलन पश्चात भएको आगजनी, तोडफोड र लुटपाटका घटनामा संलग्न व्यक्तिहरूको पहिचान गरी कानुनी दायरामा ल्याउनु पर्नेमा जोड दिएको छ। त्यस्तै पूर्व विशिष्ट व्यक्तिहरूलाई राज्यको ढुकुटीबाट दिँदै आएका सेवा सुविधा कटौती गर्न, ध्वस्त संरचनाको पुनर्निर्माणका लागि विशेष मन्त्रालय गठन गरी आगामी दशकलाई पुनर्निर्माण दशक घोषणा गर्नुपर्ने सुझाव समेत समाजले दिएको छ। प्रहरी र प्रशासनलाई राजनीतिकरण मुक्त गरी स्थायित्व बनाउनु पर्ने, संवैधानिक तथा न्यायिक निकायका भागबण्डाका आधारमा भएका नियुक्तिलाई कुशासनको कारक मानेर त्यस्ता पदाधिकारीहरूलाई पदमुक्त गर्नुपर्ने माग पनि विज्ञप्तिमा समेटिएको छ। समाजले अन्तरिम सरकारले सबै नागरिकका लागि अभिभावकको भूमिका निर्वाह गर्दै निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गरी निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नुपर्नेमा जोड दिएको छ। शान्ति, सद्भाव, अहिंसा र समुदाय बीचको सुमधुर सम्बन्धलाई शान्ति संस्कृतिको आधार भन्दै समाजले सबैलाई योगदान गर्न आह्वान गरेको छ।